सवारी साधनको लाइसेन्सका लागि लिने ट्रायल परीक्षामा जिल्लाका मोटर ड्राइभिङ सेन्टर ट्रेनिङ सेन्टरहरूको मोटो रकम असुलने गरेको पाइएको छ। केही ड्राइभिङ सेन्टरहरूले जीप कारको लागि प्रत्येक आइतबार लिने ट्रायल परीक्षामा यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीको मिलोमतोमा ट्रायल दिन आएको परीक्षार्थीहरूसँग 500 रुपियाँको दरले अवैध रकम असुलने गरेका छन्। यातायात व्यवस्था कार्यालय जनकपुरले चार चक्काको अनुमति पत्र आवेदन खुल्ला गरेको सँगै केही ड्राइभिङ सेन्टरहरूले रकम असुल्न थालेका हुन्। उनीहरूले लाइसेन्स दिलाइदिने ग्यारेन्टीका साथ फर्म सङ्कलन समेत गरिरहेका छन्। ड्राइभिङ सेन्टरका सञ्चालकहरूले आफ्नो दलाललाई ट्रायल सेन्टरमा राखेर परीक्षार्थीहरूसँग 500 रुपियाँको दरले अवैध रूपमा रकम उठाउँदै गरेको देखिएको छ। जबकि ट्रायल दिन जाने परीक्षार्थीले आफ्नो सवारी साधन लिएर ट्रायल दिन खोज्दा कुनै पनि रकम बुझाउनु पर्ने आवश्यकता हुँदैन। तर पनि ड्राइभिङ सेन्टरका सञ्चालकले उनीहरूलाई आफ्नो गाडी ट्रायल दिनुपर्छ र त्यसबापत प्रति व्यक्ति 500 रुपियाँ तिर्नुपर्ने कर लगाएर रकम असुल्दै आएका छन्। उनीहरूले त्यसबाट उठेका रकमको केही प्रतिशत यातायातका कर्मचारी र ट्राफिक प्रहरीलाई समेत बुझाउने गरेका छन्। जनकपुर धाम 4 का महेश कुमार शाह आइतबार जीप कारको ट्रायल दिन भन्दै ट्रायल सेन्टरमा भौतिरिएको अवस्थामा भेटिए। उनले आफू ट्रायल दिन आएको बताए। गाडी आफ्नै भए पनि ट्रायलका लागि 500 रुपियाँ तिरेको उनले भने। कर्मचारीलाई मेरो आफ्नै गाडीले ट्रायल दिन्छु भन्न खोज्दा उल्टै हप्काएर पठाएको उनको गुनासो थियो।
कुमार शाह, घर जनकपुर 4।
ट्रायल देबऽ आयल रही तऽ कथी सब भेलै?
ट्रायल देबे आयल छली तऽ अहाँके पहिले ई पुछलियै हमर गाड़ी अहाँके भीतर आ सकै है कि नहि? कहलकै नहि, गाड़ी भीतर अहाँके न आयत, अहाँके हम अइया जे गाड़ी चलै है मैनुअल ताहिसँ ट्रायल देब। हम कहलियै ठीक है, होतै तऽ पैसो लगतै? तऽ हँ, 500 रुपैआ। तऽ 500 रुपैआ देलियै, एगो छोटका टिकट देलक आ जहाँ गाड़ीपर बैसली फेर ओ टिकट ले लेलक।
सबसँ 500 रुपैआ लेलकै?
सबसँ।
मतलब अपन गाड़ी लऽ कऽ नहि जाय देलकै?
नहि देलकै। रिक्वेस्ट तऽ हम नहि केली प्रेस, लेकिन तैयो नहि जाय देलकै। एके दू बेर कहलियै हमर।
ड्राइभिङ ट्रेनिङ सेन्टरमा पुग्ने जो कोहीसँग यति बेला चालक अनुमति पत्रका लागि रकम कारोबार हुने गर्छ। प्राप्त जानकारी अनुसार यहाँका ड्राइभिङ ट्रेनिङ सेन्टरले तोकेरै रकम लिने गरेका छन्, तर उनीहरू रसिद दिँदैन। निशुल्क रूपमा हुने कामका लागि पनि 500 रुपियाँ खर्च गरेर सयौं व्यक्तिले ट्रायल दिने गरेको पाइएको छ। यता यस सम्बन्धमा यातायात व्यवस्था कार्यालय जनकपुरका मेकानिकल इन्जिनियर रामानन्द प्रसाद शाहले ट्रेनिङ सेन्टरहरूले अवैध रूपमा उठाउँदै आएको रकमको सम्बन्धमा आफूलाई कुनै जानकारी नै नरहेको भन्दै गैर जिम्मेवारीपूर्ण जवाब दिएर पन्छिन खोजेका छन्।
इंजीनियर यातायात व्यवस्था कार्यालय।
मैकेनिकल इंजीनियर, यातायात व्यवस्था कार्यालय जनकपुर।
एहिठाम ट्रायलके सिस्टम कथी छै? चारि चक्काके एखन ट्रायल भऽ रहल छै, एकर सिस्टम कथी छै?
अपन व्यक्तिगत जे छै से परीक्षार्थी सब छै से स्वेच्छासँ अपन जकरा जे खुशी छै, व्यक्तिगत छै तऽ व्यक्तिगत, आ नहि तऽ ओ भाड़ामे गाड़ी लए कऽ आबि कऽ अपन जे छै से।
एहिठाम तऽ ट्रायल सेंटर वाला सब अपन अपन गाड़ी राखि कऽ 500-500 रुपैआ उठा रहल छै।
ओ सर हमरा सबके मैटर नहि छै। ओ जे छै से जे गाड़ी आनने छै ओ सब अपन बाहरमे अपन जे छै से अपन कोन हिसाबसँ उठबैए, हमरा सबके छै से ओहि सबसँ कोनो अथी सरोकार नहि। कोइ व्यक्ति कहतै हम फ्रीएमे गाड़ी देबै ट्रायल करै लए, तऽ फ्रीएमे तऽ ओहिमे हमरा सबके कोनो आपत्ति
मतलब ट्रायल सेंटर ट्रायल सेंटर वाला सबसँ यातायातके कोनो समझौता नहि भेल छै?
नहि भेल छै।
तथापि ओ तऽ अपनेके आगूमे ओ पैसा उठा रहल है।
पैसा उठबै छै, हमरा सबके बाहर निकालि दै छै, लेकिन फेर ओ सब की करै छै, गेट खुल्ला छै, सार्वजनिक स्थल छै, ओ सब फेर चलि आबै छै। तऽ चलि हँ, उठा सकै छै, उठा सकै छै।
मतलब कोइ आबि कऽ एहिठाम पैसा उठा सकै?
ओहिमे हमरा सबके कोनो छै से नहि रोकटोक नहि छै। नहि हमरा सबके कहै लए मिलतै, नहि हमरा सबके घटबै लए मिलतै। परीक्षार्थी सब जे छै से ओ नियमे कानूनमे छै। स्वयं जे छै से यातायात व्यवस्था कार्यालय छै से एखन तक ककरो छै से गाड़ी व्यवस्था करिके दै लए नियममे नहि छै। व्यक्ति अपन स्वेच्छा से जेना मोटरसाइकिलके ट्रायलमे सब व्यक्ति अपन गाड़ी लए कऽ आबै छै। जे व्यक्ति छै से अपन मोटरसाइकिल नहि लए कऽ आबै छै तऽ भाड़ामे छै से ककरो छै से साथी भाइ, चाहे ककरो छै से कोनो बिचौलिया से, चाहे कोनो थर्ड पार्टी से अपन व्यक्तिगत ओ जे छै से व्यक्तिगत अपन भाड़ामे लै छै, फेर आबि कऽ ट्रायल दै छै।
उनले परीक्षार्थीले आफ्नो स्वेच्छाको हिसाबले आफ्नै गाडी लिएर ट्रायल दिन आउँदा हामीले उनीहरूलाई कुनै रोकटोक नगरेको प्रतिक्रिया दिएका छन्। ड्राइभिङ ट्रेनिङ सेन्टरले यातायात कार्यालयका कर्मचारी र ट्राफिक प्रहरीसँग मिलोमतो गरी ट्रायल परीक्षा दिलाउने गरेका छन्। उनीहरूले मोटरसाइकलदेखि डोजरसम्मका लाइसेन्स उपलब्ध गराउँछन्। अनुमति पत्र आवेदन खुल्न महिनौ अघिबाट ड्राइभिङ सेन्टरमा नाम दर्ता हुने गर्दछ।